जनताको एउटा उत्साह, जनताले जो जनमत हामीलाई प्राप्त गरेको छ, त्यही अनुसार एउटा काम गर्नुपर्ने, एउटा भनौँ न, एउटा कर्तव्यको रूपमा मैले यसलाई बुझेको छ। अब यो उत्साह पनि छ, साथीहरूमा उत्साह पनि छ, अनि केही परिवर्तन हुन्छ भन्ने एउटा आशा पनि जनताले राखेको छ र त्यो परिणाममा हामी दिन्छौँ। मैले प्रत्येक समयमा के भनेको छु भने सबभन्दा पहिला दशरथचन्द नगरपालिकाभित्र हाम्रो एजेन्डा भनेको सुशासनको रहन्छ। हामी सुशासन कायम गर्छौँ। सुशासन भन्दाखेरि जनताको शासन। हामी जनताको जनमत लिएपछि हामी सेवकको रूपमा काम गर्छौँ। हिजोको जो एउटा शासकको प्रवृत्ति छ, त्यसलाई जनताको बिचमा विस्थापन गरेर हामी जनताका सेवक हौँ र सेवक भएर हामी जनताका चाहिँ दुख पीर मार्कालाई काम गर्छौँ अनि जनतालाई एक अनुभूति हामी दिन्छौँ कि कोही न कोही चाहिँ हामीलाई हेर्ने मान्छे कोही पनि छन् भन्ने एउटा आभास चाहिँ हामी निश्चित रूपले पनि यहाँ स्थापित गर्छौँ।
चुनाव जितेर आउँदा आफूलाई लागेको भन्दा पनि मैले विगतमा पनि 5 वर्ष कार्यकाल खाएको, दोस्रो कार्यकालमा, पछिल्लो कार्यकालमा अधुरा बाचाहरू पुरा गर्नेछु भन्ने आफूलाई गर्व।
बहुसंख्यक जनतालाई रुचाउने गरी काम गर्ने भन्ने हो। सुरुको एजेन्डा एउटा समय परिस्थिति अनुसार चल्ने र कसरी काम गर्नुपर्छ भन्ने काम गर्ने हो र जनताको सबभन्दा पहिले जनताको काम गर्ने हो।